सन् 1950 को सन्धिको धारा 8 अनुसार 60,000 हेक्टर जमिन भारतले फिर्ता गर्नैपर्छ।
नमस्कार दर्शकवृन्दहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल डेली सो नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने युट्युब च्यानल डेली सो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल लामो समयदेखि वर्षौं अघि भारतसँग गाभिएका भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने विषयमा लागि परिरहेका छन्। नेपालको धेरै जमिन भारतले कब्जा गरेको छ। देखिने गरी नै भारतले सीमा अतिक्रमण गरेको छ भने विषय उठिरहँदा नेपालको धेरै ठूलो भूभाग त्यो पनि धेरै वर्ष अघि ब्रिटिसले लगेको हुँदा फिर्ता पाउने ग्रेटर नेपालको उद्देश्य देख्दा धेरैलाई अचम्म लाग्छ। यस विषयमा अध्यक्ष नेपाल भन्छन्, हामीले बिना काम र चर्चाका निमित्त भूभाग मागेका होइनौँ। नेपालले सुगौली सन्धि ब्रिटेनसँग गरेको थियो। ब्रिटेनले पछि उक्त सन्धि नै रद्द गर्दा त्यो कुरा भारतसँग लागू हुँदैन भनेको कारण हामीले यो कुरा उठाएका हौँ। नेपालका अनुसार सन् 1950 को नेपाल भारत सम्बन्धको धारा 8 ले नेपाल र बेलायतले गरेका सबै सम्झौता रद्द हुन्छन् भनेको थियो। त्यसमा सुगौली सन्धि पनि पर्यो। यही सिद्धान्तमा अडिग रहेर भारतको कब्जामा रहेको 60,000 हेक्टर जमिन वैधानिक रूपमा ग्रेटर नेपालले माग गरिरहेको उनले बताए। भारतले उक्त भूभाग ब्रिटेनले दिएको उपहार मान्ने गर्छन्। यसरी भारतले उक्त भूभाग उपहार मान्ने कुरा तथ्यमा आधारित नभएको उनले जानकार गराए। इन्डिया इन्डिपेन्डेन्ट एक्ट अनुसार ब्रिटेनले जुन अवस्थामा आएका थियौं त्यही अवस्थामा जाँदैछौं। ब्रिटिस क्राउनले प्रयोग गरेको अधिकार इन्डियामा आउने कसैले प्रयोग गर्न पाउँदैन भनिएको थियो, उनले थपे। नेपालको तुलनामा आणविक शक्ति सम्पन्न भारतले वार्ताको आधारमा नेपालको भूभाग फिर्ता दिँदैनन्, नदिए पनि युद्ध गर्ने क्षमता नेपालसँग छैन। यसबारेमा प्रश्न गर्दा नेपाल भन्छन्, वार्ता नै भएको छैन, वार्ता त हुनुपर्छ नि। संवाद सुरु गर्ने बित्तिकै भारतले कि हुन्छ कि हुन्न भन्नु पर्यो। हुन्न भन्यो भने नेपालले किन भनेर प्रश्न गर्दा भारतसँग उत्तर नै छैन। हाल नेपालको राजनीतिलाई ताराङ्कित गरेको पेसिफिक स्ट्र्याटेजीसँग जोडिएको भन्दै उनले भने, यसमा नेपालले नेतृत्व गर्ने होइन, नेपाललाई उपयोग गर्ने हो। नेपालको भूमि प्रयोग गर्न अमेरिकालाई सहज हुने भयो। चीन आज प्रतिस्पर्धाको धारामा हेर्दा आँखामा आँखा जुदाएर कुरा गर्न सक्छ, किनभने चीन साहसी छ। हतियार उठाउनु पहिला साहस चाहिन्छ। चीनको तिब्बत टुक्र्याउन जतिसुकै रणनीति अपनाए पनि इतिहासमा हेर्दा नेपालसँग तिब्बतको पटक पटक लडाईँ भएको छ। प्रत्येक लडाईँमा चीन पछाडि आएको छ। प्रत्येक लडाईँमा चीन पछाडि आएको छ। आफ्नो भूभाग बचाउनको निमित्त चीन आएको छ। चीनको अभिन्न अङ्गको रूपमा रहेको तिब्बतलाई टुक्राउने खेलको अभिन्न अङ्ग भएको भन्दै उनले वास्तवमा राजनीतिक रूपमा तिब्बत र चीन नटुक्रिने दावी गरे। उनले भने, चीनको कुनै पनि क्षेत्र अमेरिकाले चाहिँदैमा टुक्रिँदैन। अमेरिकाले चाहिँदैमा टुक्रिँदैन। भेनेजुएलाको तेलको सबैभन्दा ठूलो ग्राहक नै अमेरिका हो। तेलको धेरै भण्डार भएको मुलुकमा भेनेजुएला पनि पर्छ। यसकै राजनीतिमा षड्यन्त्र रचेको कुरामा कुनै शङ्कै नभएको उनको धारणा छ। यसबारे प्रचण्डले बोल्नुपर्ने जरुरी नभएको भन्दै उनले प्रश्न गरे, कतार इराकमा नाकाबन्दी हुँदा नेपाल बोलेन, भेनेजुएला प्रकरणमा किन बोल्नु? आफ्नो जमिन सुरक्षा र पीडाको बारेमा खै बोलेको? अमेरिकालाई साम्राज्यवादी, भारतलाई विस्तारवादी देश भन्दै आएका प्रचण्डले गरेका माओवादी आन्दोलन नै नाटकीय भएको उनको जिकिर छ। जनता भड्काउन माओवादी भनेको राष्ट्रवादी हो भन्ने भ्रम फैलाउनका निमित्त मात्रै माओवादी आन्दोलन भएको उनले आरोप लगाए। भारतको प्रभाव चीनमा समेत भएको एक घटना उनले सुनाए। केही समयअघि चीनका एक चर्चित लेखकसँग उनको भेट भएको रहेछ। ती लेखकले चीनमा पनि भारतको ठूलो प्रभाव रहेको बताउँदै आफ्नो किताबबाट भारतको विरोधबारे लेखिएको च्याप्टर नै गायब पारिएको बताए। प्रकाशकसँग कुरा भएर उनको किताबबाट भारत विरोधमा लेखिएको उक्त च्याप्टर नै गायब बनाएको थियो। ठिक यस्तै घटना नेपालमा भएको अध्यक्ष नेपालले बताए। राष्ट्रकवि माधवप्रसाद घिमिरेको कृतिमा किताबमा किनारा किनारीबाट गाउँछ गीत नेपालीमा पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिको सामु कहिले हामी झुकेथ्यौं, हामीले हिमाल उठायौं एसियाको माझमा, सभ्यता बास बसेथ्यौं आएर यही साँझमा। यी चार हरफ नै हटाएको उनले बताए। नेपाल टेलिभिजनमा गीत भिजुअलाइज हुँदा पनि त्यो चार पंक्ति थिएन। त्यसपछि उनले कान्तिपुर दैनिकमा यस विरुद्ध लेख नै लेखे। पछि त्यो पंक्ति थपिएर भिजुअल बनाएको थियो। चर्चामा रहेको भेनेजुएला प्रकरणमा नेपाल जानेर या नजानेर चीन विरोधी मोर्चामा सामेल हुन गइरहेको कुरा एकदम प्रतिउत्पादक भएको उनले बताए। नेपाल सरकारले यसको गम्भीरतालाई बुझ्नुपर्ने भन्दै उनले भने, हामी चीन, अमेरिका र भारतको त्रिकोणको संघर्षको मैदानमा किन मिसिने? यो विषयमा नेपाल सरकार, नेपाली सेना र तमाम पार्टीहरूका पनि ध्यान जानुपर्छ।
आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईले हाम्रो डेली सो नेपाल च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला